मनसुनी वायु कमजोर हुँदा यस वर्ष वर्षातको समयमा पनि पर्याप्त पानी पर्न सकेको छैन। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले हिजो आज देशभर मनसुनी वायुको प्रभाव कमजोर रहेको जनाएको छ। मनसुन सक्रिय नभएकाले देशका धेरै स्थानमा केही दिन यता उल्लेख्य वर्षा भएको छैन। मौसमविदहरूका अनुसार अहिले बङ्गालको खाडीबाट भित्रिने मनसुनी वायु कमजोर भएकाले देशभर व्यापक वर्षा हुन नसकेको हो। आगामी केही दिनसम्म पनि ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदहरूले बताएका छन्। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित छ। त्यसैले देशका पहाडी र तराईका केही भागमा आंशिकदेखि सामान्य बदली भने देखिएको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। कोशी प्रदेशका तराई तथा बागमती प्रदेश र गण्डकी प्रदेशका केही पहाडी क्षेत्रमा भारी वर्षाको पनि सम्भावना रहेको जनाइएको छ। साउन 9 गते शुक्रबार पनि अधिकांश प्रदेशका हिमाली, पहाडी र तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना पनि रहेको मौसम विभागले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी क्षेत्रमा दिउँसो र राति केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्छ। बागमती र गण्डकीका पहाडी क्षेत्रमा भने मध्यमदेखि भारी वर्षा हुन सक्ने भएकाले सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। मध्य प्रदेशमा दिउँसो र राति आंशिकदेखि साधारणतया बदली रहे थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिमका तराई क्षेत्रमा पनि आंशिक बदली रही थोरै स्थानमा वर्षा हुन सक्नेछ। मौसमविदहरूका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेकाले देशका विभिन्न भूभागमा बेलुका पख र रातको समयमा विशेष गरी मेघगर्जन, चट्याङ र वर्षा हुने अवस्था भने कायम रहनेछ। आगामी केही दिन पनि देशभर आंशिकदेखि साधारणतया बदली रही बेलुकातिर वर्षाको क्रम जारी रहनेछ। यसैगरी साउन 10 गते शनिबार पनि अधिकांश प्रदेशका हिमाली, पहाडी र तराई क्षेत्रमा आंशिकदेखि साधारण बदली रही हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको जनाइएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार शनिबार कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानमा दिउँसो र राति मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्छ। बागमती, लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा पनि दिउँसो र राति केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना रहेको छ। मध्य प्रदेशमा दिउँसो र राति आंशिकदेखि साधारण बदली रही थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा र केही स्थानमा हावाहुरी समेत चल्न सक्ने सम्भावना रहेको विभागले जनाएको छ। मौसमविदहरूका अनुसार हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेकाले दिउँसोदेखि बेलुकातिर र राति पनि देशका विभिन्न भागमा वर्षा हुने अवस्था भने रहनेछ। यस वर्ष मौसमविदहरूले पूर्वानुमान गरे अनुसार पानी भने परेको छैन। धेरै वर्षा हुने भनिए पनि अहिलेसम्म नेपालमा सरदरभन्दा कम मात्रै वर्षा भएको छ। नेपालमा सामान्यतः मनसुन पूर्वबाट प्रवेश गरेर पश्चिमतर्फ फैलने गर्छ, तर यसपालि त्यो ढाँचामा पनि बदलाव देखियो। सुरुमा मनसुनले देशको पूर्वी भूभागमा केही वर्षा गरायो, तर त्यसपछि पश्चिमतर्फ सर्नुपर्ने क्रममा निकै ढिला भयो र केही समय वर्षा नै भएन। कहिलेकाहीँ यस्ता घटना अघिल्ला वर्षहरूमा पनि देखिएका थिए, जहाँ मनसुन आइपुगे पनि स्थिर भएर रहेको वा सक्रिय हुन समय लागेको अवस्था देखिएको थियो। मनसुन हरेक वर्ष एउटै ढाँचामा नआउन सक्छ। यो वर्ष पनि सुरुमा पूर्वी भागमा वर्षा भएर त्यसपछि अन्य क्षेत्रमा विस्तार हुन केही समय लागेको थियो। अहिले पनि अपेक्षित रूपमा वर्षा भइरहेको छैन, जुन पूर्वानुमानसँग मेल खाँदैन। यो वर्ष मनसुन सक्रिय हुन बङ्गालको खाडीबाट पर्याप्त जलबाष्पयुक्त हावा नआउँदा अपेक्षित रूपमा वर्षा हुन नसकेको हो। यसले मनसुनी प्रक्रिया नै अनिश्चित देखिएको छ र पर्याप्त वर्षा नहुनुमा यसैलाई मुख्य कारण मानिन्छ। विशेष गरी पूर्वी तथा मधेस क्षेत्रमा यसको प्रभाव बढी देखिएको छ। अहिलेसम्म अरब सागर र पश्चिमी वायुले प्रभाव पारेको छ, जसका कारण पश्चिमका केही भूभागमा तुलनात्मक रूपमा बढी वर्षा भएको छ। यद्यपि मनसुनमा जस्तोसुकै व्यापक र लगातार वर्षा हुनुपर्ने हो, त्यो हुन सकेको छैन। कतिपय ठाउँमा वर्षा भए पनि त्यसले समग्र मनसुनमा उल्लेख्य योगदान गर्न सकेको छैन। त्यसो त मौसम पूर्वानुमानको उद्देश्य नै समयमै जानकारी दिएर धनजनको क्षति हुनबाट बचाउनु हो। त्यसैले मौसम सम्बन्धी सूचनालाई हरेक पटक गम्भीर रूपमा लिन जरुरी छ। हरेक सूचना तथ्यपरक हुन्छ र अवलोकनका आधारमा तयार गरिन्छ, तर केही सूचना नमिलेको भन्दै सबै पूर्वानुमानप्रति अविश्वास गर्नु वा लापरवाही गर्नु हुँदैन। जनचेतना साथ सतर्क रहनुपर्छ। धेरै समय खडेरी भइरहेकै अवस्थामा पनि अचानक बाढी आउने घटना भएका छन्। त्यस्तो परिस्थितिमा प्राप्त सूचनालाई गम्भीरतापूर्वक लिनु अत्यन्त आवश्यक मानिन्छ।
त्यसमाथि पछिल्लो समय मौसममा जलवायु परिवर्तनको असर पनि देखिएको छ, जसले गर्दा जुनसुकै बेला ठूलो वर्षात पनि हुन सक्ने र खडेरी पनि पर्न सक्ने हुँदा सचेत रहनुपर्ने मौसमविदहरूले जनाएका छन्। मध्य प्रदेशका 8 जिल्लामा ठूलो खडेरी परेका कारण पछिल्लो समय सरकारले 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र समेत घोषणा गरिसकेको छ।